आज पनि अर्को एउटा टेस्टोमोनियल लिएर आएको छु र हामीले भन्दै आएको छौँ कि फिनल्यान्डको जति पनि सक्सेस स्टोरीहरू छ, जति पनि टेस्टोमोनियलहरू छ, हामीले चाहिँ यो चाहिँ अब फर्दर अप्लाई गर्ने स्टुडेन्टहरूको लागि पनि केही एउटा उनीहरूको लागि पनि इजी हुन सक्छ जसले फिनल्यान्ड सोचिराख्नु भएको छ। किनकि आइडिबी ग्लोबलले फिनल्यान्डको धेरैवटा युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छ र फिनल्यान्डमा जति पनि युनिभर्सिटिजहरू छ, प्रायः सबै गभर्मेन्ट युनिभर्सिटीहरू छ र नेपालमा फिनल्यान्डको युनिभर्सिटी रिप्रेजेन्ट गर्ने चाहिँ आइडिबी ग्लोबल मात्र हो। त्यो हुँदाखेरि चाहिँ र हामीसँग म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ फिनल्यान्डको लागि हुनुहुन्छ। फर्स्टमा चाहिँ म सुशोभन पुलामी मगरजीलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि भाइको भिजा त तिम्रो खास कति दिनमा आएको रेसिडेन्ट पर्मिट?
Thank you sir. Residence permit त भिसा आएको त्यही एक हप्ता जस्तै पछि आयो।
भिएफएस दिएको एक हप्तामा आएको।
होइन, त्यसपछि चाहिँ ऊ चाहिँ आयो, डिसिजन चाहिँ आयो एक हप्तापछि।
ओके,
अनि त्यसको एक हप्तापछि चाहिँ हजुर।
कार्ड आउनुलाई त टाइम लाग्छ। तिमीलाई डिसिजन चाहिँ कति दिनमा आयो भिएफएस दिएको? तिमीले 22nd भिएफएस दिएको रहेछौ, डिसिजन कहिले आयो?
हजुर,
23, 25मा आयो कि एक हप्तामा आयो?
एक हप्ता जस्तोमा ठ्याक्कै।
ओके। र मैले धेरैजना स्टुडेन्टहरूलाई सोध्ने क्वेसन पनि लगभग रिपिटेड नै छ, किनकि नेपालबाट प्रायः जस्तो स्टुडेन्टहरूको फर्स्ट डेस्टिनेसन भनेको चाहिँ अस्ट्रेलिया, क्यानाडा, युएस हुन्छ भने तिम्रो चाहिँ फिनल्यान्ड चाहिँ तिमीलाई कसरी, किन फिनल्यान्ड चाहिँ किन चुज गर्यो?
फिनल्यान्ड अब यत्तिकै मतलब युरोपको अलिक राम्रो कन्ट्री जस्तो लागेर अनि त्यतैतिर।
योभन्दा अगाडि कुनै कन्ट्रीहरू अप्लाई गरेको थियो?
गरेको थिएन मैले, फर्स्ट नै यहीँ गरेको।
ओके। र फिनल्यान्डको बारेमा चाहिँ कहाँ सुन्यौ त फर्स्टमा, कहाँ थाहा पायो?
मैले सबै त्यो के भन्छ इन्टरनेटमा चाहिँ के भन्छ ह्याप्पिएस्ट कन्ट्री भनेर चाहिँ त्यो सुनेको थिएँ। अनि त्यही भएर अनि त्यस्तै
अनि आइडिबी ग्लोबल चाहिँ कहाँबाट आइपुग्यो? यहाँ चाहिँ कसरी तिम्रो जर्नी कसरी सुरु भयो?
त्यहाँ चाहिँ यहाँ चाहिँ ठ्याक्कै भन्दाखेरि मामाले पठाउनु भएको मलाई यहाँ आएर।
ए ओके।
मेरो ठुलो मम्मीको छोरा पनि यहीँबाट युके जानुभएको रहेछ। अनि त्यहाँ गएर बुझ, त्यहाँ गएर सरहरूले सजेस्ट गर्नुहुन्छ कता गर्ने भनेर।
के नाम हो युके गएको स्टुडेन्टको?
दाइको नाम चाहिँ ठ्याक्कै जेनिसको के छ, त्यस्तै जेनिस के छ।
ए ओके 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 ओके। र तिम्रो ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त आइडिबीसँगको ओभरअल एक्सपिरियन्स चाहिँ फ्रम अब तिम्रो इन्ट्रान्सबाट हो कि offer direct selection हो?
Direct selection.
Okay. अफरदेखि भिजासम्ममा चाहिँ तिम्रो आफ्नो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो आइडिबीसँग?
सबै राम्रै नै भयो, तर कहिलेकाहीँ चाहिँ त्यताउता डकुमेन्टहरू नमिले जस्तो लाग्थ्यो र म्यामहरूले चाहिँ सरहरू सहयोग गर्नुभएको थियो त्यति।
भिजा आएपछि सबै मिल्यो।
हजुर।
Okay, congratulation, best wishes.
हजुर, thank you sir.